केपी गठबन्धन सरकार मुर्दाबाद। हामीले के चाहेको हो? विकास र सुशासन चाहेको भने हामीले यो तन्त्र के को लागि चाहिँ?
यदि मलाई यो बोल्दाखेरि कसैले पक्राउ गर्छ भने म यी मलाई हातकडी लिएर गए हुन्छ।
सिंहदरबारमा रमाए जनताले फेरि खाली हात समाए। न्यायको के कुरा के गर्नु, न्याय जतासुकै हेरे न्यायको लागि अन्धकार छ, अन्धकार मरिसकेछ, आशाको बत्ती पनि मरिसकेछ। हिजो हर्क साम्पाङ रूपो देखे, हर्क साम्पाङ रूपो होइन, यो देश रुइरहेछ। पक्कै पनि जतासुकै निराशै निराशा छाएको छ।
कुलमान घिसिङले पनि यहाँ बत्ती उज्यालो गरिरहेको बेला अर्को व्यक्ति आएर चाहिँ यो 5 घन्टा लोड सेडिङ गर्नु खोजेको छ। तपाईँ आफै विचार गर्नुहोस्।
गोपी हमाल, हर्क साम्पाङ र बालेन शाह जस्ता व्यक्तिहरू आज कोही राज्यले यस्ता काम गर्दा पनि सम्मान गरे त अपमान गर्ने काम गरिरहेका छन् यिनीहरू।
जसरी अहिले हाम्रो राज्य सरकार बनाउँदा, यी गठबन्धन सरकार बनाउँदा केपी ओलीज्यूबाट जति पनि उहाँले जो भूमिका खेल्नु भएको छ, हो त्यो भूमिका चाहिँ यहाँले तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ कि त्यो पहिलो भूमिका भनेको उहाँको जसरी चाहिँ पर्सेन्ट र कमिसन खोरमा जो उहाँ बिक्री वितरण गरिराख्नु भएको छ, त्यसको खेती चलाइराख्नु भएको छ, उहाँले गरेको जति भ्रष्ट त छँदैछ, देशद्रोही त छँदैछ, र पनि अहिले आफ्ना नातेवाद कृतेवादलाई चाहिँ उहाँले नियुक्ति गरेर जति पनि हुनु आएर अहिले देशको सर्वप्रथम पहिलो नम्बरमा हाम्रो कुलमान घिसिङ जस्तो नेपालमा जति पनि अहिले उन्नति प्रगति विकासको लागि उहाँले जस्तो उन्नति गर्नुभएको कुनै पनि तपाईँको राज्य सरकारबाट, कुनै पनि मन्त्रालयबाट र तपाईँले 82 रुपियाँ मात्रै नेपाल अधिराज्य तपाईँको कुनै पनि मन्त्रालयबाट त्यसरी आम्दानी भयो भनेर तपाईँले आजसम्म भन्नुभएको छ, छैन नि त, होइन? र यस अनुसारले तपाईँले यो हाम्रो सुझाव सल्लाह छ कि तपाईँ किन त्यसो गर्नुहुन्छ? तपाईँले के देशको उन्नति प्रगति विकास गर्नु भनेर तपाईँले यहाँबाट चुनौती अनुसार गठबन्धन सरकार बनेर तपाईँ माथि केन्द्रमा पुग्नु भएको होइन। अहिले गठबन्धन सरकार केपी ओलीज्यू, के तपाईँलाई के भयो, चारवटा किडनीको तपाईँको अलिकति निशा जस्तो लाग्यो कि? नत्र भने तपाईँले जो पनि अहिले जसले पनि अब तपाईँले हाम्रो नेपालको 77 जिल्लामा उन्नति प्रगति विकास गर्ने एउटा अँध्यारोलाई 18 घन्टा लोड सेडिङ भएकोलाई उहाँले चाहिँ तपाईँको आज 8 वर्षभन्दा अगाडि 7-8 अरब चाहिँ ऋण भएकोलाई त्यो ऋण तिरेर पनि कुलमान घिसिङज्यूबाट 82 अरबको आम्दानी निकालिसक्नु भएको छ। र त्यति मात्रै नभएर 1 खरब त उहाँले चाहिँ नि नगदी चाहिँ नि रुपियाँ आफ्नो ब्यालेन्समा राख्नु भएको छ भनेर उहाँले पत्रकार सम्मेलनमा बोलिसक्नु भएको अवस्थालाई अनि तपाईँले गर्नु खोज्नु भएको के केपी ओलीज्यू, यदि तपाईँ प्रधानमन्त्री हो भने, यो 3 करोड जनताको प्रधानमन्त्री यदि हो भने तपाईँको के आफ्नो व्यक्तिगत, तपाईँको पार्टीगत, तपाईँको जातीयगत, तपाईँको यस्तो के गठबन्धनको आफ्नो व्यक्तिगत रूपले तपाईँले यो गर्नु खोज्नु भएको हो कि के हो, यो हामीले बुझ्न सकेनौँ। र छिटो र छरितो तपाईँले कुनै हालतमा पनि हाम्रो कुलमान घिसिङलाई पुनः उहाँलाई नियुक्ति गरिदिन हुन आग्रह गर्दै र यहाँलाई यो सुझाव पनि छ कि तपाईँले एउटा चुनौती छ, तपाईँले यो चुनौती छ कि 82 अरब चाहिँ कुलमान घिसिङले उहाँले चाहिँ फाइदा निकाल्नु भयो भने तपाईँले 82 रुपियाँ मात्रै निकाल्नु भएको छ हाम्रो आम्दानी भनेर भन्नुभएको छ, आजसम्म छैन नि त, होइन? र त्यस अनुसारले तपाईँले यो नसोच्नुहोस्, तपाईँ फस्ने खाल्टी चाहिँ आफै खन्दै हुनुहुन्छ। यस अनुसारले यहाँलाई यो सुझाव छ कि कुनै हालतमा पनि हाम्रो 77 जिल्लाका आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूले यहाँ जस्तो र उहाँ जस्तो र तपाईँ जस्ता व्यक्तिलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ, अब तपाईँ हामीले मूल्याङ्कन गर्नुपर्छ भन्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हवस् त, जय होस् कुलमान घिसिङको।
हार्दिक अभिवादन टक्राउन चाहन्छु। अब अहिले यो देशको बारेमा बोल्नुपर्छ, किनभने यो देशको आज जुन ऊर्जा मन्त्री दीपक खड्का, जो चाहिँ जनतालाई आजसम्म जो कुलमान घिसिङ कार्यान्वयनमा हुँदाखेरि 24 घन्टा लाइन आइराख्ने, आज ऊर्जा मन्त्री जस्तो व्यक्तिले मन्त्री जस्तो गरिमाय पदमा हुँदा उहाँको आज अभिव्यक्ति सुने मैले, कुनै हालतमा पनि 5 घन्टासम्म लोड सेडिङ गर्नै पर्ने अरे। ल हेर्नुहोस्, नेपालको ऊर्जा मन्त्रीको अभिव्यक्ति के यो देशमा यस्तो खालको चाहिँ अराजकता, यस्तो खालको व्यक्ति चाहिँ यो देशमा हामीले चाहेको पक्कै पनि होइन। मलाई लाग्दछ यो दीपक जो खड्का एउटा भ्रष्टाचारी जुन ऊर्जा मन्त्री छ, अब यस्तो ऊर्जा मन्त्रीलाई हामीले यो देशबाट लखेट्नुपर्छ। यो देशबाट अब हामीलाई यस्तो ऊर्जा मन्त्री चाहिँदैन भन्न म चाहन्छु। र अर्को कुरो, आज यो देशको अलिकति मलाई सुशासनको कुरा गर्न अस्तिदेखि अलिकति मन परेको छ, जो चाहिँ एउटा भद्रकुमारी घले आमा, जो चाहिँ जसलाई बोक्सीको आरोप लगाएर बोक्सी भन्दा चाहिँ कानुन लागेर, तर उहाँले बोक्सी भनेको बदला एउटा लौरोले अलिकति टाउकोमा हिर्काएको किन थियो, उहाँलाई आज 10 लाख रुपियाँ जरिमाना र 1 वर्ष जेल अरे। ल हेर्नुहोस् हाम्रो सुशासन हाम्रो देशको। आज जो चाहिँ दिनडहा लुटेर, जो चाहिँ दिनडहा ज्यान मारेर खुल्ला खुल्ला हिँडिरहेको छ, आज यो सुशासनले देखेको छैन। जो एउटा 70 वर्षको आमालाई आज यो कानुनको घरले 10 लाख जरिमाना र 1 वर्ष जेल भनेर जुन चाहिँ तोकिएको छ। मित्रहरू, हामीलाई कहाँसम्म यो राज्यले कहाँसम्म दमन गरिएको छ भने आजको यो अवस्थाले देखाइरहेको छ। आजसम्म म यो भन्न चाहन्छु, जो चाहिँ एउटा आज 10 वर्ष भएको थियो हाम्रो देशमा लोड सेडिङ मुक्त, आज हाम्रो एउटा भ्रष्टाचारी जो चाहिँ एउटा आफ्नै सालोलाई विद्युतको कारण बनाएर आफ्नो सालोलाई नियुक्ति गर्ने जो नेपालको सबैभन्दा भ्रष्टाचारी अहिलेको हात प्रधानमन्त्री केपी शर्मा ओलीलाई म यो भानु चोकको भानुभक्त अगाडिबाट म भन्न चाहन्छु, मलाई लाग्छ जहाँसम्म आज जुन दीपक खड्काले जुन जनतामाथि जुन अभिव्यक्ति दिएको छ, कुनै हालतमा पनि 5 घन्टा त हामी लोड सेडिङ गराएरै छाड्छौँ भने जुन तिम्रो अभिव्यक्ति छ, यदि म तिमीलाई आज भानु चोकबाट चुनौती दिन चाहन्छु, यदि तिमीले 5 घन्टा त के, तिमीले अब आधी घन्टा मात्र लोड सेडिङ गर्यो भने तिम्रो घर हामी भत्काएर तिम्रो हामी अब यो विद्युत प्राधिकरण पनि घेराउ गर्ने केही दिनमा घेराउ गर्दैछौँ। यदि तिमीले 5 घन्टा लोड सेडिङ त के, आधी घन्टा मात्रै गर, 30 मिनट पनि लोड सेडिङ गर, त्यस पछाडि हेर के हुन्छ। म यो पनि भन्न चाहन्छु। र अर्को कुरो, जो चाहिँ यो देशमा हामी यसरी चाहिँ यति चाहिँ तपाईँको जनताले चाहिँ तपाईँको अहिले 5-5 हजार हुँदाखेरि हाम्रो विद्युत प्राधिकरणका कर्मचारी आएर हाम्रो बत्ती काट्ने अवस्था छ, बत्ती काटिदिन्छ। यति हाइकमवादी प्रविधि हामीले सहेर बस्नुपर्छ, यति तानाशाह सरकार छ। आज यी उद्योगपति, यी मारवाडीहरूले, यी पुँजीवादीहरूले आज दसौँ अरब बत्तीको बखौदा नतिर्दा पनि यो राज्य मौन बस्छ। तर आज हामी एउटा दुःख पाएको जनताले आज 5,000 हाम्रो पुग्दाखेरि तुरुन्तै बत्ती काटिन्छ भनेपछि हामीमाथि कति अन्याय भएको छ मित्रहरू। अब हामी यो सधैँ सहेर बस्ने पनि छैनौँ। र आज म धेरै बोल्दिनँ, किनभनेदेखि हामी सबैलाई थाहा भएको कुरा छ, हामी जनतालाई यो राज्यले जहिले पनि दमन गरेको छ, जहिले पनि हामी यसरी चाहिँ राज्यको दमन सहेर बसेको छौँ र यो राज्यको सुशासनले हामीलाई यसरी दैनिक जुन एउटा आमालाई आज जुन भद्रकुमारी गुरुङ भने जुन लमजुङको एउटा यस्तो कानुनले यस्तो गरेको छ, आज 10 वर्ष जेल र 1 लाख रुपियाँ जरिमाना अरे। उहाँलाई बोक्सीको आरोप लाउँदाखेरि उहाँलाई एक लौरो हिर्काउँदाखेरि आज एक लौरो पनि 1 वर्ष जेल र 10 लाख रुपियाँ जरिमाना भनिएको छ। र म के भन्न चाहन्छु भने अब सबैभन्दा पहिला कुरो, अहिले सबैभन्दा पहिला कुरो के छ भने हामीलाई 5 घन्टा चाहिँ अनिवार्य लोड सेडिङ भनेर जुन दीपक खड्काले भनेको छ, यदि 5 घन्टा त के आधी घन्टा मात्रै लोड सेडिङ भयो भने अब हामी यी धरानबाट मात्रै होइन, 75वटा जिल्लाबाट हामी उठेर यो विद्युत प्राधिकरण घेराउ गर्नुपर्छ। र यदि यो विद्युत प्राधिकरण केन्द्रले यदि शुल्क र यदि मारवाडीले चलाएको ती पैसाहरू, ती हाम्रा सम्पत्तिहरू, ती बखौदा नतिरी यदि चलाउँछ भने आज म यो भानु चोकबाट भन्न चाहन्छु, यदि मारवाडीले पैसा तिर्दैन भने, नतिर्दा हुन्छ भने हामी जनताले नतिर्दा हुन्छ। हामी एक रुपियाँ पैसा नतिरिकन अब हामी बखौदा नतिरिकन हामी पनि बत्ती उपभोक्ता गर्न चाहन्छौँ। यदि मलाई यो बोल्दाखेरि कसैले पक्राउ गर्छ भने म यी छु, मलाई हातकडी लिएर गए हुन्छ, म यहीँबाट गिरफ्तारी दिन चाहन्छु। न्याय र सुशासन भनेको सबैलाई बराबर हुनुपर्छ भन्दै मेरो यो दुई शब्द यही सिद्धाउन चाहन्छु। धन्यवाद।
दीपक खड्का भन्ने व्यक्ति उहाँ ऊर्जा मन्त्री अरे र 5 घण्टा लोड सेडिङ हुन्छ अरे। अब म यो दीपक खड्का भन्ने छेत्रीलाई म के भन्न चाहन्छु भने तिमीले अहिले यो ऊर्जा मन्त्रीको पद सम्हाल्दै गर्दाखेरि बाहुनको पोल्टामा नपर छेत्री, तिमी जसरी कुलमान घिसिङले काम गर्नु भएको थियो, उदाहरणीय काम गर्नुभएको थियो, त्यसै गरी उदाहरणीय काम गर्न सिक। यो हाम्रो धरानको स्वतन्त्र नागरिक समाजको तर्फबाट तिमीलाई अग्रिम तिमीलाई सल्लाह सुझाव हो। होइन भनेदेखि तिमीले 5 घन्टा लोड सेडिङ घोषणा गर्यौ भने नेपाल अधिराज्यभरिका जनताले कसैले पनि कुनै पनि व्यक्तिले बिजुलीको बखेल त तिर्ने छैनन्। यो कुरा कान खोलेर सुन। र यसै गरी अब आजका वक्ता हुनुहुन्छ हाम्रो स्वतन्त्र नागरिक समाजका यो धरानको लागि विभिन्न क्षेत्रमा काम गर्दै सङ्घर्ष गर्दै ठुलो योगदान दिनुहुने, देश तथा विदेशले पनि चित परिचित नेपाली नागरिक विभिन्न प्रशासनले चित परिचित हाम्रो अग्रज दाजु हुनुहुन्छ दत्त लिम्बूज्यू, उहाँलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। म यही स्वतन्त्र भएरै हो आज यो ठाउँमा उभिन पाएको छु। यो स्वतन्त्र भनेको के हो भन्दाखेरि हामी कुनै अन्याय अत्याचार नमान्ने नगर्ने, सुख र शान्ति भएर बस्ने व्यक्ति हौँ। यसै क्रममा आज यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, प्रहरी प्रशासनहरू, तपाईँहरूले पनि अलिकति हामीलाई मद्दत गरिदिनु होला भन्दै म दत्त कुमार लिम्बूबाट सेवारो भनेर दुई शब्द राख्न गइरहेको छु। यो हाम्रो देशलाई अलिकति पौराणिक कथाबाट हेर्ने भने सतीले सरापेको देश भनेको त्यस्तै लाग्छ मलाई। किनभनेदेखि चाहिँ यो देशमा कस्तो रहेछ भने एउटा दाजुले काम गर्यो भनेदेखि अर्को भाइले चाहिँ उसको खुट्टै जरै काट्ने। त्यसले गर्दाखेरि हामी उठ्नु नसकेको अहिले मैले अनुभव गरिरहेको छु। मैले धेरै अनुभव गरेँ। त्यसले गर्दाखेरि यो अहिले जस्तो 17 घन्टा लोड सेटिङ थियो, त्यो 17 घन्टा 18 घन्टा लोड सेटिङमा हतार हतार हाम्रो कुलमान घिसिङज्यूलाई मनोनित गरेपछि नेपाल अधिराज्यभरमा लोड सेटिङ हट्यो र हटेपछि अहिलेसम्म हामी एकदमै बिजुलीको आँखाको ज्योति भन्छ यसलाई, त्यसको छत्र छायामा हामी बाँचिरहेका थियौँ। अब आएर त्यसलाई चाहिँ के अरे होइन, यो नेपालीलाई त अँधेरोमै राख्नुपर्छ, किनभने यो नेपाली भनेको अशिक्षित हुन्, यो केही होइन। अरे भनिसक्छ हुनसक्छ भने यो नेपालीलाई बाहिर विदेशमा खेद्ने है, हामीसँग त प्रहरी प्रशासन छँदैछ, हामी जस्तो गोरुले जे भन्यो त्यही मानिहाल्छन्। प्रहरी प्रशासन पनि कुट्नुपर्छ कुट्नुपर्छ कुट्नुपर्छ, अनि यिनीहरूलाई त यसरी नै दबाबमा राख्नुपर्छ भनेर हामीलाई यो सम्बन्धको यो अहिलेको राजनीतिकले देखाएको छ। तपाईँहरू के भन्नुहुन्छ? के हामी जहिले कुटै खाइरहने हो त? के जहिलेसम्म हामीलाई लुटिरहने हो त? हाम्रो देशको जनतालाई चाहिँ बाहिर पठाएको पठाइ गर्ने हो त? किन हामीलाई रोजगार छैन? हामीलाई किन देशमा बेचिरहेको छ? यो किन हामी अहिले जनताले नबुझ्ने त? हामी जनताले के बुझ्नुपर्छ? अब आउने चुनाव 84मा तपाईँहरूले चिन्नु पर्यो कस्तो मान्छेले चाहिँ देश बनाउँदो रहेछ, कस्तो मान्छेले देश नबनाउँदो रहेछ भनेर चिन्नु पर्यो। देश बनाउने मान्छे खोला नाला भिर पखा अन्न पानी कसरी हुन्छ, बोट बिरुवा कसरी रोप्छ, खोला पानी कसरी ल्याउँछ भनेर मरिहत्ते गर्छ। तर देश नबनाउनेले यसरी हामी जस्तो सर्वसाधारणलाई मैदानमा ल्याएर जुधाउँछ, मैदानमा ल्याएर उनीहरूले कुटकाट गर्छ। यो राम्रो हो त? त्यसले गर्दाखेरि म आदरणीय उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, अब पनि हामीले कानमा तेल लाएर बस्यौँ भने हामी सकियो भनेर बुझ्नु होला। आज देश रहन्छ रहँदैन, मलाई जहाँसम्म लाग्छ देश रहला जस्तो छैन। यदि देश राख्नु छ भने कुलमान घिसिङ जस्तो, हर्क साम्पाङ जस्तो, बालेन शाह जस्तो व्यक्तिहरूलाई हामी उपस्थित गरेर भोट जिताएर यो देशमा सुशासन ल्याउनु पर्छ। त्यसले गर्दाखेरि म भन्न चाहन्छु सम्पूर्ण दाजुभाइ दिदीबहिनी आदरणीय, आज यो भानु चोक हेर्नुहोस् त, यस्तै हो। टेम्पो चलाउनेलाई टेम्पोको दुःख छ, रिक्सा चलाउनेलाई रिक्साको दुःख छ, बस चलाउनेलाई बसको दुःख छ, ट्र्याक्टर चलाउनेलाई ट्र्याक्टरको दुःख छ, तपाईँको ट्रक चलाउनेलाई ट्रकको दुःख छ। कसैको लाइसेन्स छैन तर ऊ जबरजस्ती गर्छ। तर एउटा प्रहरी प्रशासनले तेरो लाइसेन्स खै भन्दाखेरि उसको पार्टीको मान्छेले जोगाएर हिँड्छ। यो राम्रो हो? नियम गर्नेले नियम पाएको छैन, कर्मचारीले कर्मचारीको तन्त्र गरेको छैन, प्रशासनहरूले उनीहरूले पक्रेको मान्छे तल तिनकुनेमा पुग्दा खोलेर पठाउँछ। यो राम्रो हो? नियम के उहाँहरूको लागि मात्रै हो के गरिब जनताको लागि, गरिबको लागि होइन र? त्यसले गर्दा म यो भन्न चाहन्छु आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब पनि हामीले यो संस्कार, यो प्रविधिलाई पर छाडेर नयाँ योजना ल्यायौँ भने र नयाँ तरिकाले स्वतन्त्र रूपले हामी हिँड्यौँ भने र हामीले पनि अब पनि पार्टीको पछाडि लाग्यौँ भने अब हामी धेर रहँदैनौँ, धेर रहँदैनौँ। हामीलाई हाम्रा छोराछोरीहरूलाई, दाजुभाइहरूलाई मक्ख पारेको छ, रात दिन यो र त्यो भनेको छ। तर हेर्नुहोस्, पहिले कागले तेरो कान लग्यो भन्दा कागको पछाडि नकुद्नुहोस्, कान समात्नुहोस्। भोट भनेर भोटमा नजानुहोस्, तपाईँ मत अधिकार भनेर अगाडि बढ्नुहोस्। मत दिने बेलामा एक माना रक्सी र एक प्लेट मासुमा नडुब्नुहोस्। तपाईँलाई एक महिना चामल दिएर तपाईँलाई फकायो भनेर त्यो भोट नदिनुहोस्, त्यो चामलले तपाईँलाई पिर्छ। त्यसले गर्दाखेरि अब आउने चुनाव, अब आउने दिनहरू यो पार्टीले, यो सरकारले यो आउने 84सम्म यस्तै गर्छ, हामीलाई यसरी नै लत्याएर छोड्छ। त्यसले गर्दाखेरि आउने 84मा तपाईँ हामी एकजुट, एक रफ्तारले जनताले चाहे अनुसारको, जनताको माग अनुसारको मान्छे चिनेर भोट दिने बानी गऱ्यौँ भने अब हामी देशमा यो नेपाल हो भनेर नचिताए पनि हुन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जहिले तहिले तपाईँहरू घरमा मात्रै नानीको मात्रै कुरा नगर्नुहोस्, समाजको पनि एउटा आँखा खोलेर हेर्नुहोस्। हामी आफ्नो छोराछोरी आफ्नो तरिकाले हुर्काउन जान्दछौँ, तर समाजमा कसरी हुर्काउनु पर्छ भन्ने शिक्षा छैन। कलेज कलेजमा राजनीतिक भातृ सङ्गठन हुन्छ। हिजो तपाईँको ज्ञानेन्द्र शाहीले भन्दै थियो राप्रपाबाट, भातृ सङ्गठनले गर्दाखेरि देश बिग्रिएको भनेर। आज यो भातृ सङ्गठन हुनु हुँदैन। स्कुल पढाउने ठाउँमा राजनीति गराएपछि त्यो देशमा सिओ बन्छ। तपाईँको नानीले ए फर एप्पल सिक्छ, तर एमए पढिसक्यो, एप्पल कति किसिमको भनेर थाहा छैन भने त्यो देशले के गरी खान्छ? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यतिकै तपाईँहरू अल्मलेर नहिँड्नु होला। हाम्रो देशमा लुगा कपडाहरू जुत्ताहरू किन बन्दैन भन्दाखेरि हामी बिकिसकेका छौँ। अहिले तपाईँको एकजना बराबर सरकारको ऋण 96,000 पुगिसकेको छ। आजभन्दा एक महिना अगाडि 86 थियो, अहिले 10,000 र 96,000 एकजना मान्छे जन्मेर भइसकेको छ। त्यो मात्र नभएर हाम्रो देशका जति पनि राम्रा पढ्ने र केटाहरू गरी खाने केटाहरू सबै विदेशमा होमिएका छन्। बेला बेला न्युजमा आउँछ, के अरे राजस्व चाहिँ सङ्कलन यसपालि दोब्बर भयो भनेर। त्यो राजस्व केलाई सङ्कलन भएको थाहा छ? त्यही हाम्रो छोराछोरी बेचबिखन गरेर, त्यही लौरेहरूलाई भर्ती गराएर, त्यही मान्छेहरूलाई बाहिर पठाएर सङ्कलन भएको छ। तर यो देशमा उद्योग, तपाईँको यो देशमा शिक्षा।
यो देशमा तपाईको खाने, यो देशमा तपाईको उब्जाउ गर्ने, खेतीपाती गर्ने भनेको चाहिँ जिरो भएको छ। गएर एकचोटि तम्बर खोलाको पारिपट्टि भेरडानमा गरेर बसेर हेर्नुहोस् त, बाउबाजेहरूले जोतेर खनेर त्यो डिलै डिल बनाएको खेत कस्तो छ, तर आज त्यो हाँसिरहेको छ। हिजो त्यो बाउबाजेहरूले के गरेको थियो? श्रमदान गरेको थियो। तर आज हाम्रो छोराछोरीले टुलु टुलु हेरेको छ, खेती बिग्रेको छ, महँगी भएको छ, विदेशबाट यहाँ रासन ल्याएर खाएको छ। त्यस्तै गरी कुलमान घिसिङले पनि यहाँ बत्ती उज्यालो गरिरहेको बेला अर्को व्यक्ति आएर चाहिँ यो 5 घन्टा लोड सेटिङ गर्नु खोजेको छ। तपाईँ आफै विचार गर्नुहोस्, यो आउने 84 को लागि यहाँ तपाईँको सबै महँगी भत्ताहरू बढाइरहेको छ। तपाईँको सिमन्टी बालुवा, सिमन्टी रडहरूमा पैसाहरू बढाएको बढाइछ, किन भन्दा यो चुनावको खर्चको लागि भनेर। हेर्नुहोस् त कस्तो खालको यिनीहरूको रणनीति। अब यो पनि हामी बुझ्यौँ भने अब देश अब चुल्लुक्क डुब्नेछ। त्यसले गर्दाखेरि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई म यो भन्न चाहन्छु, अब पनि बुझ्यौँ भने हामी सुतेको सुतै हो, कुम्भकर्ण जस्तो सुतेको सुतै हो। त्यसले गर्दाखेरि म आज धेरै बोल्न चाहदिनँ, किनभनेदेखि समय त्यति धेरै छैन, यहाँ त्यति ट्राफिक जाम गर्नु पनि राम्रो होइन। थोरै कुरा राख्ने थोरै भन्ने भन्दै मेरो एउटा दुई शब्द यहीँ अन्त गर्छु। हस् त, धन्यवाद, सेवा।
अब धेरै कुरा आइसक्यो यहाँ, अब जति भने पनि त्यही हो, अब के भन्ने। तर पनि जसरी हाम्रो यो शान्तिपूर्वक आन्दोलन चलेछ, खुसी लागेको छ मलाई पनि। यहाँ प्रहरी सरहरू पनि मैले निकै देखिरहेको छु, सबैले साथ दिइराख्नु भएको छ। र पक्कै पनि सबैजना हाम्रो जुन छ सबैजना यसरी मिलेर यो कुरा हामीले जुन उठाएको छ कुलमान सरको, यो एकदमै सराहनीय छ। र भर्खरै जुन घटनाहरू काठमाडौँमा घटे त्यसको प्रति म दुःख व्यक्त गर्दछु। र पक्कै पनि शासक यी जब नेपालका जुन अहिले परिस्थिति छ, यी शासकहरू सिंहदरबारमा रमाए, जनताले फेरि खाली हात समाए। के भन्नु मन लाग्यो केही दुई लाइन। यी जनता, यी अहिले शासकहरू जति शासकहरू छ नि हाम्रो सिंहदरबारमा रमाए, जनताले फेरि खाली हात समाए। न्यायको के कुरा के गर्नु, न्याय जतासुकै हेरे न्यायको लागि अन्धकार छ, अन्धकार मरिसकेछ, आशाको बत्ती पनि मरिसकेछ। हिजो हर्क साम्बा रूपो देखे, हर्क साम्बा रूपो होइन, यो देश रुइरहेछ। पक्कै पनि जतासुकै निराशै निराशा छाएको छ। तर पनि नदीका छालहरू हिजाए चाहिँ हावा पनि अब चिच्याएको हो, तर केही छैन, सत्यको घाम फेरि चम्किनेछ, एक दिन बिहान फेरि खुल्नेछ, नयाँ आशा नयाँ उज्यालो, मेरो देश फेरि हाँस्नेछ, फेरि हाँस्नेछ। र हामी सबैजना अब आउने समयमा नझुकिनु होला। मेरो आदरणीय दाजुभाइ दिदीबहिनीहरू यहाँ धेरैजना हुन्छ, यहाँ व्यवसाय टेम्पो व्यवसायदेखि लिएर व्यापारी साथीहरू, यहाँ सर्वसाधारण जति हुनुहुन्छ कोही पनि नझुकिनु होला। किनभने अहिले जति तपाईँलाई यी पार्टीहरूले भन्दैछ, जति पनि अहिले पार्टीहरू छन्, एमाले, माओवादी, काङ्ग्रेस, नयाँ नयाँहरू पनि आएका छन्, यी सबै भनेको एउटै रहेछ। अब कसै तपाईँहरूले फेरि के भन्नु होला, यो सत्य भाइले फेरि के भन्दैछ भनेर, यिनीहरू सबै भनेको अस्ति मैले भने जस्तै फरक पार्टी फरक झन्डा, देश लुटी खाउँ एउटै धन्दा भनेपछि कस्तो हो भने झुक्काउँछ क्या। अब अहिले गठबन्धन सरकार मनमा त यस्तो, मनमा त कुलमान सरको लागि बोल्नु त मन लागेछ नि, बिचराहरू गाठे एकदम बोल्नु मन लाग्यो होला कुलमान सरको लागि। अब उज्यालोको किङ हो, उज्यालो किङ भनेछ, बोल्नु त मन लागेछ, तर गाठे फेसबुकमा एउटा स्टेटस लेख्नु सक्दैन। किनभने माथिको आदेश। अब कहाँ माथि माथि भन्दा त प्रदेश सङ्घ हुँदै हुँदै टोल होइन, सुरु त टोलबाट हुने रहेछ, टोलबाट हुँदै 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 भनेपछि अहिलेका गठबन्धन सरकारका भनेपछि गठबन्धन सरकार भनेको अहिले एमाले र कङ्ग्रेसका उहाँका कार्यकर्ताहरू मनमा त छ नि, यो यहाँ पनि आउँ सुनौँ, एउटा हाम्रो कुरालाई पनि समर्थन गर्नु मन लागेछ, कुलमान सरलाई पनि सपोर्ट गर्नु मन लागेछ, तर के गर्ने अब एउटा स्टेटस लेखेको छ भनेपछि कस्तो बाध्यतामा बाँचिरहेको छौँ हामी, त्योबाट मुक्त हुनुहोस्। मेरो यहीँबाट अनुरोध छ, तपाईँहरू सबै मुक्त हुनुहोस्, स्वतन्त्र बन्नुहोस्, महास्वतन्त्र बन्नुहोस्, स्वतन्त्र पनि होइन महास्वतन्त्र हामी जस्तो बन्नुहोस्। किनभने भोलिका हामी भनेको कस्तो भने भोलिका दिन हाम्रो जति हामीले समर्थन गर्छौँ स्वतन्त्र उम्मेदवार, उहाँहरूले पनि नराम्रो काम गर्यो भने त्यसको विरुद्ध पनि हामी आवाज उठाउँछौँ। भोलिका दिन बालेन जस्तो, हर्क साम्बा जस्तोले केही गल्ती गर्यो भने उनीहरूको विरुद्ध उठ्यो भने हामी सबभन्दा अगाडि हामी उठ्छौँ। तर तपाईँहरू जस्तो चाहिँ के भन्ने, अब तपाईँहरूको हालत देख्दा मलाई पनि एकदमै दुःख लागेछ। र पूर्व यहीँबाट म भन्न चाहन्छु, पूर्व मेयरज्यूहरू निकै कार्यक्रममा अतिथि आसन गरेको देख्छु भने लगभग लगभग 3 वर्ष भइसक्यो होला हर्क साम्पाङजी आउनुभएको। भनेपछि 3 वर्ष पुरानो जनप्रतिनिधि 3 वर्ष कटे पनि उहाँहरूको हरेक कार्यक्रममा पूर्व मेयर अतिथिज्यू भन्छ, पूर्व मेयर, पूर्व उपमेयरज्यू, तर एउटा यो कुलमान घिसिङको बारेमा न उहाँले के भन्नु सक्नुहुन्छ, न कुनै कार्यक्रममा भन्छु। मैले पुरै कार्यक्रम हेर्छु उहाँहरूको, पक्कै पनि अतिथि आसन गर्नुहुन्छ, केही बोल्छ के बोल्छ हेरिरहेको छु, पुरै भाषण हेर्छु मैले, तर खालि हर्क साम्पाङलाई गाली गर्ने बाहेक अरू केही काम हुँदैन उहाँहरूको। एउटा भिजन पनि म खासै देख्दैन। तर के छ भने एउटा कुलमान घिसिङको बारेमा पक्कै पनि केही भने भए केही भन्नु मन लागेको होला, तर केही भन्नु सक्दैन भनेपछि कस्तो खालको अहिले हाम्रो अवस्था छ त्यो पनि बुझ्नु होला। र एकदमै यो जुन आयोजना गरेछ स्वतन्त्र नागरिक समाज, उहाँलाई पनि धन्यवाद दिन्छु। अहिलेसम्म जति शान्तिपूर्वक आन्दोलन भएको छ, किनभने यसको लागि हामी निरन्तर शान्तिपूर्वक हुन्छु। यहाँ प्रहरी सरहरूले, म्याडमहरूले पनि साथ दिनुभएको छ, उहाँहरूले पनि सुरक्षाको लागि यति धेरै खटिराख्नु भएको छ। 17-18 घन्टा हाम्रो नेपाल प्रहरी खट्नुहुन्छ। हिजो अस्ति 15 गतेको काठमाडौँ आन्दोलन हेर्नु होला, कस्तो खालको फ्रन्ट लाइनमा काम गरेर उहाँले काम गर्दै हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँलाई एकचोटि हामी ताली चाहिँ बजाइदिउँला। हाम्रो नेपाल प्रहरी सर, जति हाम्रो जनपद एपिएफ लगायत ट्राफिक प्रहरी हुन्छ, we should really appreciate their work because they are working for the nation. र पक्कै पनि यस्ता खालका सबैजना मिलेर सबैजना इमान्दार हुनुपर्छ। यी सबैजना हामी सबै मुक्ति हुनुपर्छ यी सबै दलहरूबाट, र सबैजना स्वतन्त्र, महास्वतन्त्र, जनता जब स्वतन्त्र हुन्छ पक्कै पनि राम्रो हुनेछ। र जुन यो 15 घटना, जुन 15 गते फेरि मैले भन्यो भने काठमाडौँ जुन एकदम दुःखद घटना हो, यो नहोस्। हाम्रो पत्रकारज्यू एउटा एबी न्युज पत्रकार, फोटो पत्रकारज्यूको निधन भयो, यसको प्रति म हार्दिक दुःख व्यक्त गर्दछु यहीँबाट र हाम्रो स्वतन्त्र नागरिक समाजबाट। यसको गुनेगार, यसको भनेको सबै यो व्यवस्थामा जति यो व्यवस्थामा राम्रो गणतन्त्रको एउटा म कुरा के भन्न चाहन्छु भने गणतन्त्रको विकल्प गणतन्त्रै हो, तर केही इमान्दार नभएर फटाहरूले गर्दा के यो अलिकति मान्छेलाई अलिक असन्तुष्टि भएको हो। तर जुन खालको राजावादीहरूको अराजकता थियो त्यसको हामी घोर विरोध गर्छौँ र यसरी खालको जनता मार्ने र सम्पत्ति, कसैको सम्पत्ति लुटपाट गर्ने भाटभटेनी हामीले देखे कस्तो खालको भनेपछि हामी खालि नेतालाई गाली गर्छौँ, तर हामी कस्तो मान्छे छौँ। एउटा सुन्तला, एउटा स्याउ पनि बोकेको देख्थ्यौँ हामीले भाटभटेनीमा, एउटा रक्सीदेखि लिएर के के चोर्यो भनेपछि हामीले अरूलाई गाली गर्ने, एउटा ठुलो ठुलो पदमा बसेपछि करोडौँको भ्रष्टाचार गर्ने, तर एउटा सामान्य सफाई कर्मचारीले चाहिँ कहिले त्यो फिनाइल एउटा हुन्छ नि सफा गरेपछि फिनाइल त्यो पनि घर लग्नु पाऊँ भन्ने उसको मनमा हुने रहेछ। भनेपछि हामी नेपाली जनता कस्तो छ त, हामी अरूलाई चाहिँ गाली गर्ने, तर हामी चाहिँ फेरि कस्तो रहेछ भने अरूलाई गाली गर्दैन, हामी चाहिँ के छ भने मैले अघि नै भने जस्तो एउटा सफाई कर्मचारी हो टोयलेटमा छ भने उसले पनि कसरी हुन्छ यो फिनाइल चाहिँ म अलिकति लगौँ, नत्र त्यो पनि लग्नु पाएन भने हाम्रो सरकारी कर्मचारी कस्तो छ भने ठगेर बस्छौँ, केही काम नगरौँ, कहिले जाला घाम अनि हाम्रो अफिस सकोस् भन्ने त्यस्तो खालको छ। त्यही भएर हामीले सबभन्दा पहिले चेतनाको विकास गर्नुपर्छ, इमान्दारी, हामी सबै इमान्दार बन्नुपर्छ र एक अर्कालाई पनि प्रेरणा गर्नुपर्छ। सबैजना केही हरेक सङ्गठनमा हेर्नुहोस्, हरेक सङ्गठनमा चाहे त्यो प्रहरी होस्, न्यायालय होस्, तपाईँको वकिलको होस्, चाहे खेलाडी होस्, चाहे जोसुकै होस्, यति धेरै केही सीमित व्यक्तिले गर्दा अलिकति बदनाम हुन्छ। त्यो सबैलाई को विरुद्ध हामीले आवाज उठाउनुपर्छ। र अन्तिममा अब म धेरै भन्नु चाहेन आज, अन्तिममा म के भन्नु चाहन्छु भने तपाईँ हामी सबैले अब आवाज उठाउनुपर्छ। किनभने एउटा मैले के विचार गरेँ भने यी फटाहरू जहिले पनि राज गर्ने र जहिले पनि सत्तामा बस्ने र फटाहरूको किन उहाँहरूको मनोबल बढ्छ भने, उहाँहरूको आतङ्क किन बढ्छ भने तपाईँ हामी जस्तो इमान्दार मान्छे आफ्नै काममा सरर सरर काम गर्छौँ र आफ्नै काममा त्यही बिजी भएर मौन बस्छु भनेपछि तपाईँहरूको हामी मौन भएपछि चाहिँ यिनीहरूले के गर्ने रहेछ भने यिनी फटाहरूको आतङ्क बढ्ने रहेछ। त्यसै गर्दा हरेक कुरामा जति पनि हाम्रो समय होला, हाम्रो आफ्नो व्यवसाय छ, यहाँ धेरै म यातायातका व्यवसाय साथीहरू देखिरहेको छु, उहाँहरू होला आफ्नै काममा बिजी हुन्छ, तर पनि हामी सबै कोही पनि मौन नबसेर हरेक विकृतिको विरुद्ध आवाज उठाउनुपर्छ। र पक्कै पनि आउने समयमा केही न केही भिजन भएको नेताहरूको लागि हामीले सपोर्ट गर्नुपर्छ। किनभने यहाँ अब मैले देख्छु, अब एउटा कुरा के भन्नु लाग्यो, जस्तै सफारी टेम्पूहरू इन्डियामा लगभग लगभग 50,000 कति पर्छ होला, यहाँ चाहिँ 3, 4, 5 लाख कति पर्नेछ भनेपछि यो कस्तो विडम्बना हो। किनभने यहाँ हाम्रो सबै यो बाहिरबाट आउने हो, यहाँ हामी केही गर्नु सकिन्छ। यहाँ चाहिँ के रहेछ भने खालि युवाहरूलाई विदेश पठाउने, युवाहरूलाई बेच्ने। अब युवाहरूको पनि हालत खराब छ, के गर्ने अब? इन्डिया उता इन्डिया लाउरे गयो पाकिस्तानले मार्ने, उता इजरायल गयो हमासले मार्ने, एक खाडीमा गयो भने त्यहाँ पनि श्रम शोषणले हाम्रो चेलीहरू लगायत युवाहरूलाई श्रम शोषणले मारिरहेछ। भनेपछि हाम्रो कस्तो विडम्बना।
र पक्कै पनि तपाईँ हामी सबै मिलेर अब हामीले पक्कै पनि सोच्ने बेलाको छ। र मैले आगामी दिनमा भनेको छ, तपाईँहरू फेरि नझुकिनु होला। यी सबै भनेको एउटै हो, जति पनि तपाईँहरूले दल ठुल्ठुला दल भन्छ सबै एउटै हो, यिनीहरूको सबै मिलोमत माथि मिल्छ। तपाईँ हामी नेपाली जनता चाहिँ एकअर्कालाई जुधेर कहिले पनि एकअर्काको टाउको नफुटाउँ, एउटा लडाइँ झगडा नगरौँ। जसरी हामीले पछिल्लो घटना देखिरहेको छु, हामी धरानमा पनि लगायत नेपालभरि शान्तिपूर्वक एकअर्कासँग मेलमिलाप गरेर बरु श्रम गरौँ, पसिना बगाउँ, काम गरौँ र पक्कै पनि आउने दिनमा केही न केही भिजन भएको नेताहरूलाई साथ दिउँ, न केही उखान टुक्का गर्नेहरू। अब गाह्रो छ, यहाँ प्रहरी साथीहरू देख्छु, प्रहरी हुने कति गाह्रो छ होइन? तपाईँहरूले भन्नुहोस् त, पढ्नु पर्यो, लेख्नु पर्यो, कति चौडाइ छ, कति लम्बाइ छ, लाउरेको सहर भन्छन् धरान, लाउरेमा कति गाह्रो छ, कति हाइट चाहिन्छ, कति यो सिना हुनुपर्छ, कति मेडिकल टेस्ट होइन। तर यहाँ के छ भने उहाँहरूले चाहिँ अब फेरि सल्युट कसलाई गर्नुपर्छ, 8 क्लास फेलले यो देश चलाइरहेछ भनेपछि पढ्नु न्यायमा ठाउँमा सत्तामा पुग्नु चाहिँ केही नचाहिने, तर यस्तो खालको प्रहरीदेखि लिएर राम्रो क्वालिफाइड हुनुपर्ने भनेपछि यस्तो विडम्बना छ। त्यसो भन्दा चाहिँ आगामी दिनमा जसले चाहिँ साँच्चीकै शिक्षित छ र शिक्षित मात्रै भएर हुँदैन, भिजन भएर छ, पढेको पढेको सबै हुनुपर्छ, त्यस्तो व्यक्तित्वहरूलाई तपाईँले साथ दिनुलाई जसरी पछिल्लो समय यहाँ धरानमा पनि तपाईँले साथ दिनुपर्छ, आगामी दिनमा पनि यसरी नेपालभरि तपाईँहरूले साथ दिनुहोला। र धेरै कुरा अब के भन्ने आजको लागि यति नै भन्न चाहे र अन्तिममा भन्न चाहन्छु, तपाईँ हामीले फेरि पनि यो श्रम जसरी हाम्रो अभियान चल्दैछ, यो श्रमदानमा पनि साथ दिनुहोला। सबैजना मिलेर पक्कै पनि हामी धेरै परिवर्तन अहिलेसम्म जति गरेछौँ धेरै परिवर्तन आगामी दिनमा पनि गर्नेछौँ। हस्, धन्यवाद। जय धरान, जय देश, जय मातृभूमि।
केपी गठबन्धन सरकार मुर्दाबाद, केपी गठबन्धन सरकार मुर्दाबाद। धन्यवाद। र आजको यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समयलाई, आफ्नो व्यवसाय, आफ्नो व्यक्तिगत समयलाई, विभिन्न समयलाई थाती राखेर एउटा महान कार्यमा र यो देशलाई मेरो पनि खाँचो छ र आज मैले पनि यो अन्यायको विरुद्ध, यो अत्याचारको विरुद्धमा मैले पनि आवाज उठाउनुपर्छ र मैले पनि समय दिनुपर्छ भनेर तपाईँहरूले यत्रो महत्त्वपूर्ण समय दिनुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। र अहिले संसारभरिबाट हामीलाई विभिन्न सामाजिक सञ्जाल, फेसबुक, युट्युब, टिकटक लगायतका, इन्स्टाग्राम लगायतका विभिन्न सामाजिक प्लेटफर्मबाट हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई हार्दिक हार्दिक नमस्कार अनि अभिवादन गर्न चाहन्छु, जय देश भन्न चाहन्छु। र अब म एक दुईवटा कुरा भन्न चाहन्छु, थोरै समय छ, अलिकति सबैजना व्यस्त भएको कारणले गर्दाखेरि, तर म तपाईँहरूलाई अलिकति दुई चारवटा कुराको महत्त्वलाई चाहिँ पक्कै पनि बुझाउनै पर्ने हुन्छ। किनभने तपाईँ हामीले सुनिरहेका छौँ, हामीलाई के के तन्त्र हो यहाँ ल्याएको ल्याएकै छ नेपालमा, हेर्नुहोस् है। अहिले त हुँदा हुँदा फेरि अहिले होइन अर्कै तन्त्र भनेको फेरि त्यही तन्त्र पनि ल्याउनका लागि समेत अहिले तम्सिरहेका छन्। के हामीलाई तन्त्र चाहिएको हो कि विकास र सुशासन चाहिएको भन्नुहोस् त तपाईँलाई, हामीलाई के चाहिएको हो? विकास र सुशासन चाहिएको भने हामीलाई यो तन्त्र के को लागि चाहिँ यहाँनिर अहिले हामीलाई चाहिँ बजाइरहेको छ? तन्त्र तन्त्र भन्दै हामीलाई कहाँनिर चाहिँ लान खोजिरहेको छ, यो बुझ्न आवश्यक छ। र त्यो बुझ्नका लागि म दुई चारवटा कुरा तपाईँहरूलाई बताउनेछु। पहिलो नम्बर वानमा त यो तन्त्र आएर हाम्रो दिमागमा आएर केही हुनेवाला छैन। हाम्रो दिमागमा चाहिँ चेतना, हाम्रो दिमागमा चाहिँ सद्बुद्धि, देशप्रतिको जिम्मेवार र देशलाई मेरो पनि खाँचो छ भन्ने चेतना आए कि आएन, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अब यो महत्त्वपूर्ण कुरा त भयो भयो, तर धेरै जस्तो यहाँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू म दिनै पछि भेट्छु क्या, दिनै पछि भेट्छु, मान्छेहरूसँग कुरा गर्छु। अनि हामीसँग कस्तो खालको अवस्था छ भने हामी पढेको पनि छौँ, बुझेको पनि छौँ, अनि इक्जाम हुने समय पनि थाहा छ, सबै कुरा थाहा छ, अनि लेख्न पनि गएका छौँ, अनि लेख्न जाने बेलामा गएर इक्जाम हलभित्र छिरिसकेपछि अनि तपाईँको कपी पनि पाइन्छ, प्रश्न उत्तर पनि पाइन्छ, लेख्ने बेला डट पेन हुँदैन अरे क्या। ल हेर्नुहोस्, अब पास हुन्छ त्यो मान्छे? पास हुन्छ त? हुँदैन नि। हो, यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हामीसँग त्यो निर्णय लिने त्यो अधिकार भोट लिसै नहुनेहरू पनि रहेछ क्या। कति हो कति, 35 वर्ष भयो भन्छ, 30 वर्ष भयो भन्छ, भोट लिसै नभएको मान्छेहरू यहाँ जस्तै नेपाली दाजुभाइ अचम्म लाग्यो मलाई है। देशको निर्माण गर्ने, देशको भविष्य कोर्ने बेलामा सही र गलत डिसिजन लिने बेलामा हामीसँग भोट लिसै हुँदैन भनेपछि तपाईँ हामीहरू कहाँबाट कहाँ पुगिरहेका छौँ, यो कुरा बुझ्न आवश्यक छ। अब त्यो भोट त ल ठिक छ भयो, लिस्ट पनि बन्यो ल। अब यो कुरा अलिकति बुझाउन मैले तपाईँहरूलाई यो कुरा किन भन्दैछु भन्ने कुरा अलिकति म तपाईँहरूलाई प्रश्न पनि पार्न चाहन्छु। हामीले अहिले माग गरिरहेको यो कुलमान घिसिङ पुनर्बहाली गर, होइन, भ्रष्ट सरकार मुर्दाबाद भनिरहँदाखेरि यो कुलमान घिसिङलाई हटाउने मान्छेलाई पनि हामीले नै, जनताले नै चुनेको र तपाईँको चाहिँ यो भ्रष्ट सरकारलाई मुर्दाबाद भनिरहँदा यो मुर्दाबाद भन्ने सरकार पनि तपाईँ हामीले नै चुनेको हो क्या यो। किनभने यो लोकतन्त्रमा तपाईँ हामीलाई दिएको अधिकार हामीले जानेनौँ बुझेनौँ भने ऊ यस्तै भ्रष्ट नालायक सरकार पुग्छ, फेरि पनि हामी मुर्दाबाद भन्दै हिँड्नुपर्ने छ। तर त्योभन्दा ठुलो कुरो चाहिँ, यो सरकारभन्दा ठुलो कुरो चाहिँ हाम्रो माग पुरा हुन्छ हुँदैन मलाई थाहा छैन, तर हामी निरन्तर रूपमा चाहिँ जनता, किनभने यो सरकारभन्दा ठुलो चाहिँ को हो भन्दा तपाईँ हामी सबैजना हो क्या। तपाईँ हामीले चाहिँ बुझ्न आवश्यक देख्छु क्या म। तपाईँ हामीले बुझ्यौँ र तपाईँहरू हामीले चाहिँ यदि सत्य कुरालाई बुझ्यौँ र नालायक सरकार भनिरहँदाखेरि आज त्यो नालायक सरकारलाई चुन्ने चाहिँ हामीलाई भएको कारणले गर्दाखेरि तपाईँ हामीले चाहिँ बुझ्यौँ कि बुझेनौँ र तपाईँ हामीले चाहिँ यो मागलाई पुरा गरेँ कि गरेनौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यही भएर मैले के भन्ने गरिरहेको छु भने यो आम नागरिकमा हामी नेपाली दाजुभाइ दिदीबहिनीलाई के अनुरोध गरिरहेको छु भने अब यहाँ हामीले अलिकति भन्दा त अहिले यहाँ दक्षिण एसियाकै सबैभन्दा तपाईँको आइक्यू लेभल भन्छ, सोच्न सक्ने क्षमता सबैभन्दा कम्ती भएका नेपालीहरू अरे क्या। यो मैले भने होइन, तथ्याङ्कले त्यो रिसर्चले बताएको कुरा क्या। अनि किन होला भनेर चाहिँ मैले यसो विचार गरेको, यसो विचार गर्दाखेरि चाहिँ हो कि जस्तो लाग्छ क्या। यत्रो बेलामा यत्रो संसारभरि ल है अब यस्तो गर्नु हुँदैन गर्नु हुँदैन भन्छ, फेरि त्यही भ्रष्ट नालायक, त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादीलाई भोट त लगाइ त हाल्छ फेरि। अब हेर्नुहोस् त, अनि आइक्यू लेभल नभएकै हो कि जस्तो नि लाग्यो क्या। अब तपाईँ हामी चाहिँ त्यो हुनु भएन, त्यो बुझ्नु पऱ्यो। अलिकति दिमागलाई चाहिँ अलिक यहाँ चाहिँ अलिक खोपडीमा चाहिँ यो टाउको फुटाएर होइन कि यो टाउको भित्रको गिदी छ नि, यसलाई चाहिँ अलिकति परिवर्तन गर्नु पर्यो, त्यो सोच चाहिँ परिवर्तन गर्नुपर्ने अवस्था देख्दैछु मैले चाहिँ। त्यही भएर धेरै मुर्दाबाद, धेरै नारा लगाइयो, धेरै कुरा गरियो, तर पनि अब सबभन्दा ठुलो यो सरकार बनाउने अहिले केपी ओलीलाई हामीले जति नै विरोध गरेर के गर्ने, उहाँकै त्यहाँमाथि बहुमत छ त, उहाँहरू दुई तिहाई बहुमतले सरकार बनिराखेको छ, के गर्ने त भन्दाखेरि त अब त्यही भ्रष्टहरूलाई हामीले चुनेर बनाउँछौँ। अर्को कुरो के छ भने नेपालमा हाम्रो मेयर हर्क साम्पाङज्यूले भन्नुहुन्छ होइन, तपाईँ हामीले सुन्ने पनि गरेका छौँ, हामीले कति विकास गऱ्यौँ, कति ठुल्ठुलो काम गऱ्यौँ, सबै बाटोघाटो कति गऱ्यौँ, विद्यालय के के बनायौँ, त्योसँग भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ जनतालाई कति सचेत गरायौँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो चाहिँ मेरो विकासको मैले गरेको कर्म मध्येमा सबैभन्दा ठुलो विकास चाहिँ त्यो मान्छु भनेर अहिले धरानमा हेर्नुहोस् त, हरेक दिनलाई अहिले चाहिँ सचेतना अभियान राखिराख्नु भएको छ। जस्तै आइतबार, सोमबार, मङ्गलबार जनमतबार, जनताको मतलाई होइन, तपाईँहरूले थाहा पाउनुपर्छ। बिहिबारलाई तपाईँको चाहिँ नि हामीले सफाइबार भन्छौँ, सरसफाइ गर्नुपर्छ भन्छौँ। शुक्रबारलाई लागु औषध विरुद्धको सचेतना, शनिबारको दिनलाई श्रमको बार होइन। यो भनेको के हो त भन्दाखेरि सबै जनता सचेत हुनुपर्छ भन्छ। तर मलाई खुसी चाहिँ यो बारेमा लागेको छ कि धरान यस्तो सहर बनिरहेको छ जसले साँच्चै नै अहिले स्वविवेक प्रयोग गरेर सत्य के हो र त्यो सत्य र गलतलाई छुट्याएर आज आफ्नो अधिकारलाई प्रयोग गर्ने एउटा सहरको रूपमा चाहिँ अहिले उदयमान भइरहेको छ, जसको आज अनुसरण चाहिँ अहिले अन्य पालिकाहरू अन्य ठाउँले पनि धेरै ठाउँमा गर्न सुरु गरेको छ। यो चाहिँ अत्यन्तै खुसीको कुरा हो। र अर्को कुरो के भन्न चाहेँ भने अब हामीले जस्तो अहिले सचेतनाकै कुरा आयो होइन, हामीले त सचेतना फैलाउने हो यो आजको कार्यक्रम पनि हामीले निरन्तर, भोलि पनि हामी यही ठाउँमा 4 बजे फेरि यहीँ भेला हुन्छौँ। तपाईँहरू जो जति मिडियाबाट हेरिरहनु भएको छ तपाईँहरू सबैले बुझ्नु पर्यो, यहाँ 4 बजे आएर फेरि पनि हामी यो भ्रष्ट नालायक सरकारहरूको बारेमा भण्डाफोर गरिरहन्छौँ। भण्डाफोर गरेको गर्नै पर्छ, किनभने अब हामीले सारा मान्छेले संसारभरिले मानेको, संसारभरिले चाहिँ तपाईँको चाहिँ नि गनेको होइन, एक प्रकारले चाहिँ भनौँ न व्यवस्थापक, कुशल व्यवस्थापकको रूपमा एउटा नेतृत्वदायी भूमिका खेलेका कुलमान घिसिङ जस्तो व्यक्तिलाई जबरजस्ती तपाईँको पुरस्कृत गरेर पठाउनु पर्ने ठाउँमा त त्यहाँ त के गर्यो, कारवाही गरेर तपाईँको पठाउनु भनेको कति लजास्पद कुरा छ। आज मलाई फोन गरेर आएको थियो, मैले उहाँसँग मेरो कुरा पनि भएको थियो। अहिले पेशी सारेछ हेर्नुहोस्, आज तपाईँको चाहिँ नि सर्वोच्च अदालतको तपाईँको बेन्च नम्बर 1 मा चाहिँ होइन, अहिले तपाईँको चाहिँ नि उहाँको विषयमा चाहिँ त्यहाँ उयो हुँदै थियो, फैसला हुनेवाला थियो। हेर्दा हेर्दै समय पुगेन भनेर चाहिँ अहिले उहाँलाई त्यो पेशी सारिदियो। भन्नु खोजेको अब यो पेशी सार्दै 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 गर्छ। यहाँ हामीले देख्छौँ नि जलधारमा कतिचोटि भयो, मैले मात्रै गरिसकेको 15-20 चोटि त सारिसक्यो। उहाँ 2-2.5-3 वर्षमा मात्रै तपाईँको लगभग लगभग 15 चोटिभन्दा बेसी सारिसक्यो। भनेपछि यी भ्रष्टहरू सरकारले के गर्छ, आफ्नो पाइ पर्ने आफ्नो तपाईँको चाहिँ सहजीकरणको लागि उनीहरूले मौका हेरेर मात्रै फैसला गर्छ। भन्नु खोजेको न्यायालय पनि कहाँनिर चाहिँ सत्य न्याय गर्ने रहेछ र, किनभने न्यायालयले सत्य गर्ने भएदेखि यसरी सरेको सरेको गर्थ्यो त गर्दैन। न्यायाधीश नियुक्ति हुँदाखेरि नै तपाईँ हामीलाई त थाहा होला, पार्टीगत दलगत तरिकाले चुन्छ। अब दलगत चुनेको न्यायाधीशले तपाईँ हामीलाई न्याय देला? ल भन्नुहोस् त, यो महत्त्वपूर्ण कुरा भयो कि भएन? त्यस कारणले गर्दाखेरि यी पार्टी दलतन्त्रलाई अब हामीले समाप्ति गर्दै अब चाहिँ पक्का जनताको तन्त्र चाहिँ ल्याउनु आवश्यक छ। त्यो जनताको तन्त्र भनेको चाहिँ तपाईँ हाम्रो चेतनामा है, यो भन्छ नि दिमागमा चाहिँ सचेतना फैल्यो र के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने कुरा आयो भने चाहिँ बल्ल त्यहाँबाट हामीले त्यो जनतन्त्र देख्छौँ, जनताको तन्त्र देख्छौँ। होइन भनेदेखि यस्तै हो, दलतन्त्र आउँछ। अब हामीले चुनेर पठाउँछौँ प्रतिनिधि, अब त्यो हाम्रो चाहिँ देखिन्छ नि त, ल उदाहरणको लागि एमालेमा एउटा जनप्रतिनिधि हामीले चुन्यौँ, अब राम्रो काम गर्न थाल्छ, भोलि तपाईँको चाहिँ के भन्दा पार्टीले खारेज गरिदियो भने के गर्ने? भनेको जनताले दिएको मतलाई खारेज गर्ने अधिकार दललाई दिएपछि यो लोकतन्त्र भयो कि दलतन्त्र भयो भन्नुहोस् त ल। तपाईँहरू सम्पूर्ण देश विदेशबाट हेर्नुहुने हाम्रो मिडियाकर्मीहरूलाई पनि मैले भने, उहाँहरू हेर्नुहुने जतिजना उहाँहरूले विदेशबाट हेरिरहनु होला, नेपाल अधिराज्यबाट, तपाईँ र मैले दिएको मतलाई है आज संसद बनायौँ, त्यो संसदलाई खारेज गर्छ कसले भन्दाखेरि दलको नेताले, केपी ओली, शेरबहादुर देउबा, प्रचण्डज्यूले सबैले खारेज गर्छ। भनेपछि तपाईँ हामी जनता ठुलो भयौँ कि त्यो दलको मुख्य तन्त्र चाहिँ ठुलो भन्दा चाहिँ त्यो दलको ठुलो भयो नि त। हो, यसै भएर चाहिँ तपाईँ हामीले दिएको मत चाहिँ तपाईँ हामीलाई मात्रै खारेज गर्ने अधिकार हुनुपर्छ। त्यसको लागि चाहिँ तपाईँ हामीले के गर्नु पर्यो भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ भन्दा हामीले मङ्गलबार मङ्गलबार अहिले धेरै भइसक्यो, 100 हप्ताभन्दा बेसी भइसक्यो यो माग राखेको पनि। अहिले संसदमा सुन्छ, आज संसदमा निकै बवन्डर हङ्गामा मचाइरहेको थिए। यी सबै तपाईँको के हो त भन्दाखेरि है त्यहाँ लुछाचुरी भइरहेको छ होइन, देखिरहेका छौँ। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी जनताबाट निर्वाचित भयो भने चाहिँ हामीले चुनेर पठाएको प्रतिनिधिलाई कसैले खारेज गर्न सक्दैन। अगर उसले 5 वर्ष राम्रो काम गरेन भने हामीले खारेज गर्ने हो। त्यो कारणले गर्दाखेरि चाहिँ त्योतिर पनि तपाईँ हामी सबैजना बुझ्न आवश्यक छ। अब अहिलेको यो काङ्ग्रेस, एमाले, माओवादीहरूले आउने खेर तपाईँको चुनावको बेलामा हो जनताबाट चुन्ने चाहिन्छ भन्दै अहिले कुरा गर्छ। हेर्नुहोस्, जब सत्तामा पुग्छ अनि त्यहाँबाट हराइहाल्छ त्यहाँबाट कुरा, बुझ्नुभयो नि? त्यो भएर यी बुझ्नु पर्यो, यिनले कतिचोटि ढाँट्छ, त्यो बारम्बार हामी ढाँटिरहने, उनीहरूको कुरा सुनिरहने, उनीहरूको कुरालाई हो भनिरहने, तपाईँ हामी चाहिँ पक्का आइक्यू लेभल कम भएको हो कि भन्ने चाहिँ त्यस्तो अवस्था नहोस्। त्यही भएर सबैजनालाई सचेत गराउन चाहन्छु, सजग गराउन चाहन्छु। तपाईँ हामी सबैजनाले चाहिँ यो कुरालाई बुझ्नु पर्यो। र हामीलाई एकदमै धेरैभन्दा धेरै ठुलो कुरो चाहिँ हामीलाई एउटा यो समाजमा कस्तो खालको एउटा विडम्बना छ भने नि, तपाईँ हामीलाई चाहिँ संस्कृतिले जोड्नु पर्ने हो, संस्कृतिले जोड्नु पर्ने जोड्छन्, तर हामीलाई राजनीतिले छुटाउँछन् भन्ने कुरालाई नबुझेर होला हामीलाई घरि जातिको नाममा, घरि धर्मको नाममा, घरि नस्लको नाममा, घरि साम्प्रदायिक नाममा तपाईँ हामीलाई चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यहीँनिर फ्र्याक्सन गराएर चाहिँ अन्तिममा गएर उनीहरूले राजगाज गरिरहेको छ। यो कुरालाई तपाईँ हामीले बुझ्न आवश्यक छ र यसको गम्भीर रूपमा हामीले छलफल गरेर यो जात, धर्म, वर्ग, लिङ्ग र तपाईँको नस्लभन्दा माथि उठेर चाहिँ देशलाई चाहिँ माथि राखेर तपाईँ हामीले अगाडि बढ्यौँ भने पक्कै पनि देश समृद्धि बन्छ। र त्यो भनेको चाहिँ तपाईँ हाम्रो, मैले अघि भने तन्त्र आएर होइन, दिमागमा त्यो चेत आएर मात्रै हुने भएकोले गर्दाखेरि सबैजनालाई यही अनुरोध गर्दै।
आज हाम्रो जो स्थायी बसोबास गर्नेछ र कस्तो व्यक्तिहरूसँग हामी आज जमघट गरिरहेका छौँ, यस्ता व्यक्तिहरू हुन् कि जो उहाँहरूले भन्नु गर्नुहुन्छ सतीले सरापेको देश भनेर भन्छ, तर राम्रो काम गर्नेलाई उहाँले नै असहयोग गर्ने र उहाँहरूले नै टकारो हाल्ने काम गर्ने अनि सतीले सरापेको देश भन्ने। अब गर्नेलाई गर्न नदिएपछि कसले गर्ने हो त यो देश? अब के यो देशमा अब राजनीतिक आफ्ना लागि मात्रै हो त? आफ्ना परिवार पाल्न र आफू पालिन्न, आफ्ना नातागोतालाई र आफ्ना परिवार नजिकका लागि मात्रै हो त अब हामीले भोट हाल्ने? हामी भोटरहरू चाहिँ अब यत्तिकै मर्ने हो। ओइ चुनावमा जो चुनाव आउँदाखेरि एक महिना मासु र भात रक्सी, अब त्यहाँ विभिन्न अब युवा जस्ताहरूलाई हाम्रा छोरा नातिहरूलाई 2 लिटर तेल दिएर नै अब चुनावमा भोट किन्ने हो त हामीले। र गरिब बस्तीमा गएर हामीले 4 किलो चामल एक बोका तेल दिएर घर घर झुपडीमा भोट किन्ने नै र त्यसमा किन्ने हो त हामी। अब हामी आदरणीय जनसमुदायहरू सोच्ने दिन आएको छ। आज यस्ता व्यक्ति उज्यालो नेपालका परिकल्पनाकार हुनुहुन्थ्यो र आज परिणाम दिइसक्नुभएका कुलमान घिसिङ जस्ता व्यक्ति आज यो देशका मूलवासी मङ्गोलका एउटा तामाङ समुदायदेखि जन्मिनुभएका उहाँ एउटा गाउँदेखि जन्मेर काठमाडौँमा आफ्नो अध्ययन पुरा गरेर भारतबाट उहाँले आफ्नो अध्ययन पुरा गरेर आएर आज त्यो चिलिमे हाइड्रो पावरमा उहाँले त्यहाँका कार्यकारी हुँदै गर्दाखेरि पनि विवाद आएका थिए। त्यतिखेर तत्कालीन एमालेका सरकार राधा गेवाली ऊर्जा मन्त्रीको समयमा चिलिमे हाइड्रो पावरमा उहाँलाई सरुवा गर्दाखेरि त्यहाँको जनताले रोक्ने प्रयत्न गरेका थिए। त्यतिखेर रोक्ने प्रयत्न गर्दा गर्दै पनि उहाँ एउटा कर्मचारी हो, उहाँ रोकिन सक्नु भएन। राधा गेवालीले उहाँलाई सरुवा गरियो, जसरी पनि कर्मचारी हो ऊ, हामीले सरकारले सरुवा गरेको ठाउँमा जान पर्छ भनेर भनियो। त्यो सही हो, सत्य थियो। र त्यस बखत उहाँलाई चिलिमे हाइड्रो पावरबाट जनताले वा सरकारका निकायहरूले चिनिसकेका थिए र तत्कालीन माओवादीका सरकारको कार्यकालमा उहाँलाई तब जनार्दन शर्माले ऊर्जा मन्त्रीको कार्यकालमा उहाँलाई बोलाइयो र अहिलेका जो केन्द्रीय कार्य विद्युतका कार्यकारी निर्देशक उहाँलाई जिम्मेवारी दिइसकेपछि उहाँले केही महिनापछि नै काठमाडौँलाई त लोड सेडिङ मुक्त नै घोषणा गर्नुभयो। हुँदै गएर तिहार आएका थिए। त्यो तिहारमा यसपालिको तिहारदेखि जति बत्ती बाल्नुहोस् तपाईँहरूले, सुर्ता नगरिकन तपाईँहरूले पाउनुहुन्छ भनेर जनतालाई कति चाहिँ राहत मिलेका थिए। यस्ता व्यक्तिहरू, यस्ता विज्ञ मान्छेहरूलाई आज राज्यले असह्य गरेर यस्ता व्यक्तिहरूलाई रोक्ने काम गरेका छन्। राज्यका अहिले निकायका सरकारमा भएका जो प्रतिनिधिहरू सरकार तथा स्वयं कार्यकारी प्रधानमन्त्री नै भ्रष्टाचारी भएको कारणले उसका विभागीय मन्त्री ऊर्जा मन्त्री दीपक खड्का त त्यसै भ्रष्टाचारी हुने नै भए। यदि कुलमान घिसिङ पनि कमिसन खोरी थियो भने ऊर्जा मन्त्रीको भनाइ र प्रधानमन्त्रीका भनाइ मानेका थिए भने आज ठुल्ठुला हाइड्रो पावरहरूको अब टेन्डर हुँदैछन् नेपालमा। कुलमान घिसिङले त्यो डिजाइन गरिसकेको छ, सर्वे भइसकेका छन्। ती नमान्नको कारण अब साउन 4 गते नै उहाँको कार्यकाल अब सकिँदै थियो, त्यति पनि पर्खिन सकेन त्यो कमिसनको कारणले। खड्ग ओलीको सरकार र केपी शर्मा ओली, खड्ग प्रसाद ओली र ऊर्जा मन्त्री दीपक खड्काले भने यो देशमा अब जो भ्रष्टाचारी, जो आफ्ना परिवार पालक, जो आफ्ना आफन्तलाई हेरचाह गर्ने व्यक्ति मात्रै टिक्दो रहेछ र हामीले पनि चुनावमा त्यस्तै व्यक्तिलाई भोट हाल्दो रहेछौँ। किनभने हाम्रो अगाडि आएर उनीहरू मुखले ठिक्क पार्छ, हामी ताली मारेका मारेका ढुङ्गाले हान्यौँ न कहिले पनि, खबरदारी गर्यौँ न, ए चोर त दिउँसोको डाका हो त भनेर, रातिको होइन त दिउँसै डाका, फेरि हाम्रो भोट चोर्न आउँदैछस् भन्ने हामीले ताली मार्यौँ। उसको रक्सी र मासुमा डुबेर हामीले गुण मानेर भोट हालेको कारणले आज यस्ता व्यक्तिहरू त्यो ठग्ने ठाउँमा पुर्यायौँ हामीले। गलत छ। सङ्घसभाका बासिन्दाहरूले यस्ता व्यक्तिलाई चुनेर पठाए। त्यहाँका आदरणीय जनता सङ्घसभा निवासी दाजुभाइहरूलाई भन्न चाहन्छु, अब 84 आउँदैछ, तपाईँहरूले के सोच्नु भएको छ यस्ता व्यक्तिलाई? अब तपाईँको घरमा बत्ती 5 घन्टा भन्दैछ, अब कति घन्टा जाने हो त्यो बेला के तपाईँहरू चुप लागेर बस्नुहुन्छ कि यस्ताका कर्तुतहरूको लागि अब सडकमा आउनुहुन्छ र आन्दोलन गर्नुहुन्छ भन्न चाहन्छु तपाईँहरूलाई। र अब के त भने अब यस्ता व्यक्तिहरू आज हेर्न सकेनन्, किनभने अब आज एउटा फरक धारले आएका यी दलका कारणले आज अति र चार भरे डिप्रेसन भएका बेलामा एउटा स्वतन्त्र व्यक्तिहरू स्थानीय तहबाट निर्वाचित गरे, जो धरानमा बाट र काठमाडौँबाट र गोपी हमाल, हर्क साम्पाङ र बालेन शाह जस्ता व्यक्तिहरू आज खोइ राज्यले यस्ता काम गर्दा पनि सम्मान गरे त अपमान गर्ने काम गरिरहेका छन् यिनीहरू। किनभने यिनीहरू राष्ट्र जो समृद्ध भएको देख्न मान्दैन, यिनीहरूसँग भिजन नेसन भन्ने छैन। उही दलको दम्बमा यिनीहरू आज नेता बनेका छन्। हामीले पनि हिजो त्यही दल भनेर भोट हाल्यौँ, हामीलाई पनि त्यो थाहा छ राम्रो, त एमालेका, म माओवादीका, त काङ्ग्रेसका भनेर हामी हाम्रा काका बडाउसँग नै हामी कति फुटेका थियौँ हामी।
हामी जति फुट्यौँ त्यति उनीहरूलाई फाइदा भयो हाम्रो भोट लुट्नको लागि र उनीहरूलाई माथि पुर्यायौँ। यो गलत छ। आज धरानबाट श्रम संस्कृतिका आज विकास र एउटा उहाँले आविष्कार गर्नुभयो। आज श्रम नगरिकन देश बन्दैन। अब एडिबीबाट तथा एसियाली डेभलपमेन्ट ब्याङ्कबाट, वर्ल्ड ब्याङ्कबाट ऋण लिनु हुँदैन, हामीले नै हाम्रो देश बनाउनु पर्छ। हातेमालो गरेर तपाईँ हामी जात पात धर्म नभनिकन हाम्रो देश आफै बनाउने हो अब भनेर यत्रो धरानमा आज श्रमको एउटा विद्यालय नै भनौँ, किनभने हर्क साम्पाङको यो अभियान भनेको एउटा विद्यालय पनि हो, सिक्ने क्रम हो छिमेकी पालिकाहरूले। अझ उहाँहरूसँग भिजन नभएको कारण खोइ त राज्यले सम्मान गरेका, अपमान काम गर्ने काम गरेका छन्। जहाँ जहाँ काम गरेर मुद्दा हाल्ने काम गरेर रोक्ने काम गरिरहेको छ आज धरानलाई भने। अब आउने 84 आउँदैछ दाजुभाइ हो, हामी एमाले काङ्ग्रेस माओवादी भन्दै हिँड्ने कि हामी राम्रो व्यक्तिलाई हामीले हेर्ने चुन्ने हो त? हेर्नुहोस्, अब पनि हामीले मासु र भात स्वीकारेर ग्रहण गरेर गुण मानेर भोट हाल्यौँ भने हामीले भविष्यमा हाम्रो छोरा नातिहरू कहाँ बस्ने हो, कुन भूगोलमा बस्ने हो? हामी त जे जे भयो अब मर्ने दिन आइसकेका छन्, कति बाँच्छौँ? हाम्रा आउने सन्तानहरूको भूगोल कहाँ हुने हो? यो भूगोल कसको हुने हो भोलि? देश भनेको सधैँ रहिरहँदैन। यो राजनीतिक भनेको ले नै फेलर गराउन सक्छ, त्यसलाई निर्माण गर्न पनि सक्छ। यो संसारको इतिहास हो। हिजो हेर्दै आउँदाखेरि अब पनि हामीले अब चुन्न सक्यौँ, जान्न सक्यौँ भने, सोच्न सक्यौँ भने हामी आज हाम्रो समुदायबाट जो धरानमा राई लिम्बू, गुरुङ मगर, तामाङ, शेर्पा, नेवार जातिहरूको बहुसङ्ख्यक छ भनेर हरेक दलले टिकट दिइरहेको छ, त्यो हाम्रो मान्छे रहेछ भनेर हामीले भोट लायौँ भने त्यो ठुलो घात हुनेछ। उसको एजेन्डा के हो त, उसको पृष्ठभूमि त्यो हेरौँ तपाईँ हामीले। तर पृष्ठभूमि भनेर पनि भएन। खोइ हामीले एक दुईवटा हाम्रा त्यो पृष्ठभूमिदेखि पठाएका हाम्रा आदरणीय संसदज्यूहरू हुनुहुन्छ, जो पनि बोल्नुहुन्न सदनमा गएर हाम्रो बारेमा, हाम्रा सभ्यता र विचार, हाम्रा संस्कृतिका कुराहरू, हामी अपहलित भएका हाम्रा धर्म संस्कारका कुराहरू राखेको देख्दैनौँ। हामी चुप लागेर नाक पटाउँदै बसिरहनु भएको छ। के हाम्रा कुरा राख्न भनेर राख्छु भनेर उहाँहरूले प्रतिबद्ध गर्नुभएको थियो हामीलाई हिजो चुनावमा। किन बोल्नुहुन्न र किन उठाउनुहुन्न? तपाईँहरूले राजनीतिकलाई अब के पेसा बनाएर जीवनभर तपाईँले यही चुनाव जितेर टिकट लिएर आफ्नो जीवन चलाउने र आफ्नो परिवार पाल्ने सोच्नु भएको छ भने गलत हो। इतिहासले तपाईँलाई थुक्नेछ, तपाईँको नाति र छोराछोरीले भन्न चाहन्छु। त्यसले गर्दा अलिकति कुलमान घिसिङको बारेमा आज हामी दुःखदको कुरा हो। आज हामी यसरी नै उहाँको बारेमा आज हामी यसरी जम्मा भएका छौँ। पुनर्बहाली हुनुपर्छ निस्वार्थ भनेर। त्यसले गर्दाखेरि अब हामी अलिकति म थोरै हाम्रा उद्घोषकज्यूले भन्नुहुँदैछ, अलिकति मलाई भन्न लागेको अस्तिको दिन जो 15 गतेको दिन काठमाडौँमा भएको विडम्बना राजावादीहरूले गरेको आज ठुलो आन्दोलन भन्छ, त्यसले दुर्घटना गराएको हेर्दा दुःख लाग्छ मलाई। तपाईँहरूकै मिडिया जस्तो एउटा राज्यको चौथो अङ्गलाई ताला लगाएर कोठाभित्र आगो लाएर मारियो, मार्ने काम गरिएको छ, यो दुःखदको कुरो हो। र एउटा व्यक्तिको घर पुरै लुटियो, ध्वस्त बनाइयो। आज राज्य कहाँ छन् र ती व्यक्तिहरू, त्यो लुटेराहरू कहाँ छन्? राज्यले के गर्दैछन्? र अब हामीमा बजाएर यिनीहरूले फाइदा लिइरहेको छ। हामीले अब जान्ने हो कि नजान्ने हो, कुन समावेशी छ या समावेशी छैन भनेर हामी उहाँ बुझ्ने हो कि नबुझ्ने हो भन्न चाहन्छु। र अर्को कुरा सानो एउटा भन्नेछु, राजा र हिन्दू राज्य भनिरहेका छन्। अब राजा हामीले हिजो नभोगेका हौँ, हामीले राणा पनि भोग्यौँ, राजा पनि भोग्यौँ र हिन्दू राज्य सहितको त हिन्दू राज्य सहितका यहाँ हिन्दू मात्रै छन् त सबै धर्मावलम्बीहरू छन्, सबै धर्मावलम्बीहरूलाई सम्मान गर्नुपर्छ, त मात्रै यो नेपाल समृद्ध हुन्छ। सबैको धर्म, म शासक चाहिँ हिन्दू भए त पनि हिन्दू हुनुपर्छ, अब यो कानुनले बनाइसकेको कुरा हो भनेर बन्देज गर्ने काम र आयो भने यो गम्भीर आपत्ति र हामी चुप लागेर बस्ने छैनौँ। सबैको धर्म भनेको एउटा मानव हो, मानवपछि मानवले एउटा भन्ने परिकल्पना गरेका एउटा आस्था हो, त्यो आस्थाभन्दा मानव हो। मानवलाई फुटाउने काम गरियो भने कदापि यो मान्य हुने छैन, हामी मान्दैनौँ। र हिजो र अहिले पूर्व राजा ज्ञानेन्द्रलाई पनि उक्साएर आज हिंसा भड्काएर जनता मार्ने काम गरिएको छ। यो राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रलाई जो अहिलेको निर्मल निवासमा बसिरहेको छ त्यो दरबारदेखि पनि लखेट्नुपर्छ निकालेर र साधारण नागरिक बनाएर राज्यले दिइराखेको अहिलेको सेवा सुविधा हामीले तिरेको करबाट पाइराखेको त्यो सुविधा पनि वञ्चित गर्नुपर्छ। कान खोलेर सुन अन्ध सरकार भन्दै म आफ्ना सानो भनाइ र छोटो भनाइहरू यहाँ अन्त्य गर्दै बिदा हुन चाहन्छु। धन्यवाद यहाँहरूमा नमस्कार, जय धरान, जय नेपाल भन्न चाहन्छु।